2082 साल, आज चैत्र 28 गते हाम्रो ग्वार्को मैत्री बचत समूहबाट हामी मनकामना माई दर्शन र छाब्दी बाराई अनि बन्दीपुरको यात्राको लागि हामी अहिले जाँदैछु। यो हरेक साल हामी नयाँ वर्षको सुरुवात सँगसँगै हामी बाहिर जाने क्रममा अब धेरै ठाउँमा हामी गइसक्यो। आज पनि हामी बाहिर जानको लागि यहाँ सबै हाम्रो यहाँ उपस्थित भइसकेको छ। यो ग्वार्को चोकमै हो यो। अहिले बिहानको 6:30 भइसकेको छ। अब हामी यहाँबाट मनकामना दर्शनको लागि जानलाई तयार भइसकेको छु। वने त्यो खला महेशले। ठिक जू मखु ला?
ठिक जू।
यो गाडीमा आइसक्नु भएको छ। का, न्हूदँ भिन्तुना। का सुयां छुं नं धायेगु दःसा धाःसां ज्यू का। गन गन वने?
यात्रा सफल जुइमा वया का।
यात्रा ला धायेमाः, उखुन्हु सफल ला जुइ हे जुइ। का खलासम छ का, छुं नं धायेगु दःसा धा। थौं झी गन वने यात्रा? बन्दिपुर, पहिला बन्दिपुर धाःगु खः ला? मनकामना।
छब्दी बाह्र।
छब्दी। छब्दी।
सबैलाई सूर्य नमस्कार है।
का, ल, अब हामी लगभग जाने क्रम।
चाहिँ छप्के बाह्र हुने मला। पहिला चाहिँ सिमले चाहिँ च्यातुने हो।
पहिला छब्दी।
अन वना चाहिँ झी रमाइलो डाँडा मनकामना थें चाहिँ अन चाहिँ जाने हो। अले छप्के बाह्र हुने हो। छप्के बाह्र न, अले अन ल्याहां वया चाहिँ अले चाहिँ बन्दिपुर।
ल्याहां वये। मनकामना।
बन्दिपुर च्वने हो।
ए।
बन्दिपुर चाःहिल हिल। अले अन कन्हय् कुन्हु चाहिँ सुथय् चाहिँ ब्रेकफास्ट नया। अले चाहिँ समय मिले याना बिस्तारं चाहिँ मनकामना हो।
अन कन्हय् होलिडे नि?
हँ?
होलिडे नि?
आइतबार होलिडे हो। थौं होलिडे।
थौं शनिबार।
गन गन वने माःसा, जिके च्वंम्हस्यां खबर याना वने हे। गन वने माःसा, मला। बरु उखुन्हु जिमि अन ज्येष्ठ नागरिक यंगुलिं जुइका। ज्येष्ठ नागरिक यानाः चाहिँ जिमि न्याः वया यलय् चाहिँ अन चाहिँ जात्रा का छु। जात्रा द्यः चाहिँ लँय् दिगु जुयाच्वन। का छिपिं याकनं नया वं, नत्र छिमित चाहिँ चान्हय् बारी जुइ धाल होला।
अहिले हामी यहाँ ग्वार्को चोकमा पुगिसकेको छु।
अन थुरेना वया 5:45 थन थ्यन। थन थ्यन, थन थ्यन वया चाहिँ जिमि सुं छेँ वया। जिन्दा सुं 8 बजे फोन हाल का, जिमि बा मोहन हाल का। ए। हो, हो। राम्रो।
अहिले हामी एकान्त कुना चोक पुगिसकेको छ। अहिले बिहान 6 बजेर 48 मिनेट जाँदाखेरि हामी कलंकी चोकमा पुगिसकेको छु। अब कलंकीबाट हामी नागढुङ्गाको दृश्यहरू पनि म देखाउन चाहन्छु। अहिले बिहान 7 बजेर 20 मिनेट गइसकेको छ। अहिले हामी यो थानकोटको नागढुङ्गा पनि हामी आइपुगेको छु। अब यहाँबाट हामी नौबिसेको स्टेसन म देखाउँछु। अहिले ठिक हामी थानकोटको नागढुङ्गा, यहाँ अब अलिकति कागज गर्नुपर्छ। थानकोट यो जुन नागढुङ्गाबाट अहिले हामी क्रस भइसकेको छ। अत्यन्तै रमणीय ठाउँ छ यो। यस ठाउँबाट हामी तल जाँदाखेरि बाटो पनि राम्रै बनाएको रहेछ अहिले। अहिले बिहान 8:40 भइसकेको छ। अहिले हामी खानेखोला बजारमा पुगिसकेको छ।
प्रधान पञ्चायत नेम खला।
अहिले हामी नौबिसे पनि पुगिसकेको छ।
यता बाहिरको बाटो, बाहिरको बाटोमा धुलो।
अहिले हामी सिमलेमा बिहानको नास्ताको लागि हामी यहाँ ओर्लिएको छु। यहाँ यो सिमलेमा एउटा होटेल छ, यहाँ गिफ्ट साइड भन्ने, यो राम्रो ठाउँ रहेछ। अब बिहानको नास्ता अहिले लगभग 8 बजिसकेको छ। अब यहाँ चिया खाएर हामी यहाँबाट छाब्दे बाराही त्यहीँ जाने क्रममा छु। यो खोला छेउमा बनाएको रहेछ, यो राम्रो छ यो ठाउँ। बिहानको नास्ता अहिले हामी लगभग यहाँ सबैको सकिसकेको छ। यो नास्तापछि अब हामी अगाडि बढ्ने क्रममा छु। अहिले बिहानको 9 बजिसकेको छ। अब हामीले बिहानको नास्तापछि यहाँबाट हामी लगभग मुगलिमभन्दा यता रमाइलो डाँडा भन्ने ठाउँमा खाना खाने हो। कति बजे पुगिन्छ। अब यहाँबाट हामी जाने क्रम जारी छु। यहाँबाट खाना खाइसकेपछि दमौलीभन्दा उता अलिकति यो छाब्दी बाराही मन्दिरमा जाने कुरा भइसकेको छ। अहिले हामी गजोरी पुगिसकेको छु। अहिले हामी गजोरी पार गर्दैछौँ। हामी दिउँसोको लगभग 11:10 बजी पनि सकेको छ। अहिले दिउँसोको 11:30 पनि बज्यो। अहिले हामी कुरिन्तार आइसकेको छ। कुरिन्तारमा हामी पुगिसक्यौँ। अब कुरिन्तारबाट पनि हामी अगाडि बढ्ने क्रम जारी छ। अहिले हामी यो अत्यन्तै रमणीय ठाउँ कुरिन्तार आइसकेको छ।
यो होइन यही होला।
यहाँ अब हामी खाना खाएर अब अगाडि बढ्नेछु। खाना खानलाई यहाँ गाडी रोक्न लागेको छ। यो ग्वार्को मैत्री बचत समूहका सबै अब आदरणीयहरू यहाँ खाना खानको लागि यहाँ सबै अब आउने क्रम जारी छ। हेलो।
नमस्कार है, नमस्कार। तपाईँको होटलमा हामीले चाहिँ
अब हामी खाना खान भित्र पस्यौँ।
यहाँ आएपछि तपाईँको होटलमै आउनुपर्ने।
अब हाम्रो यो कुरिन्तारमा हाम्रो समूहका सबै मित्रहरूले अब खाना खाइसकेको छु। अब यहाँबाट यो कुरिन्तारबाट हामी अगाडि बढ्ने क्रममा छु।
पार्किङ तलको फुल भएर नि यहाँ है।
त्यही त।
तल त्यत्रो पार्किङ, गाडी पार्किङ त्यत्रो छ। आधी गाडी त उहाँ भाउजूकोमा होला।
हामी छाब्दी मन्दिर पुगिसकेको छु। दिउँसो लगभग 2 बजिसक्यो। हाम्रो समूहका सबै सदस्यहरू यहाँ हामी आइरहेको छु। रडे नम्न वेयर नोड।
म होइन जी।
खासै छु।
ना न्यानो खो।
उब्ली न्यास
दुला गना उना।
यो छाब्दी बाराही माइकी जय। यो जुन यहाँ खास यहाँ हेर्ने हामीले चाहिँ माछा नै हो। भित्र कुण्ड छ यो गोदावरीमा जस्तै यहाँ धेरै माछा रहेछ यो ठाउँमा।
हजुर।
अहिले हामी छाब्दी बाराही मन्दिरबाट हामी दर्शन गरेर अहिले फर्किँदैछु। अब हामी बन्दीपुरतिर लाग्दैछु। यहाँ सबै हाम्रो सदस्यहरू आरामले बसिराख्नु भएको छ। ए, छाब्दी।
मुगलिङ 36 किलोमिटर।
हँ?
यहाँबाट मुगलिङ 36 किलोमिटर। हामी बन्दीपुर।
हामी छाब्दी मन्दिरबाट फर्केर अहिले अब दमौलीबाट हामी आउँदैछौँ। अब यहाँबाट हामी बन्दीपुर जानको लागि फर्किँदैछौँ। यो बाटो अत्यन्तै राम्रो खालको बाटो रहेछ यो। अब यहाँबाट हाम्रो डुम्रेबाट जाने होइन, डुम्रे हामी फर्किँदैछौँ। बाटो अहिले एकदमै राम्रो खालको रहेछ। यहाँबाट डुम्रेसम्म कति किलोमिटर छ?
यहाँ तलको कुवा छैन, त्यहाँबाट फर्केर झट्टुलाई मैले।
काशी कुवाबाट।
ठ्याक्कै 12 किलोमिटर छ।
हामी छाब्दी बाराही मन्दिरबाट आउने क्रममा लगभग अब डुम्रे बजार आउन लागिसकेको छ। यहाँबाट यो बन्दीपुरको भ्यू टावर पनि लगभग यहाँबाट हामीले अब देखिसक्यो। बन्दीपुर उकालो लाग्ने बाटो लगभग आउने बेला भइसकेको छ। अब हाइवेबाट हामी छाब्दी बाराहीबाट काठमाडौँतिर आउने बाटो फर्किँदैछौँ। यहाँबाट ठिक दायाँ यो जुन बन्दीपुरको गेट, पहाडी रानी बन्दीपुर भनेर लेखिरहेछ। अब यहाँबाट हामी उकालो लाग्दैछौँ।
50।
अहिले लगभग बेलुकी 4 बजिसकेको छ। हामी बन्दीपुरको उकालो लाग्दैछु। अहिले बेलुकी 4:30 भइसकेको छ। हामी बन्दिपुर यो जुन टुँडिखेलमा हामी आइसकेको छु। हामी यो बन्दिपुर हिमालय होटेलमा हामी आज यहाँ अब विश्राम गर्नेछु। अत्यन्तै राम्रो होटल रहेछ यो। हामी यस अब हेरौँ हाम्रो रुमहरू पनि। यो बन्दीपुरको टुँडिखेल रहेछ यो, रमणीय ठाउँ रहेछ यो। अहिले हामी बन्दिपुर हामी होटल बुकिङ गरेर अहिले बन्दिपुरमा अब एउटा बन्दिपुर कस्तो छ भन्ने कुरा हामी यहाँ भ्रमण गर्दैछु। म आजभन्दा लगभग 14 वर्ष अगाडि आएको थियो, धेरै नै फरक भइसकेको रहेछ यो बन्दिपुर। त्यो बेलामा आउँदाखेरि यो ठाउँमा खासै त्यस्तो केही पनि छैन। अहिले पुरा यो जुन अब टावरहरू, यो ठुल्ठुलो बिल्डिङहरू यहाँ धेरै छ। अहिले हामी टुँडिखेलबाट अब यो माथि केबल कार स्टेसनबाट घुमेर हामी बजारतिर आउँदैछु। अत्यन्तै हाम्रो यो बन्दिपुर खास मैले सुने अनुसारमा अब नेवारहरूले नै पहिलादेखि नै यहाँ बस्ती गरेको भन्ने मैले जानकारी पाएको छु। घर हेर्दा यहाँ अब एकदमै नेवारहरू मलाई कता कता भक्तपुर थिमी घुमे जस्तै लाग्यो। ल हेर्नुहोस् यहाँ अब यो बन्दीपुरको बस्ती, यहाँ अब यो ठाउँ लगभग कुनै पनि थिमी भक्तपुर अब हाम्रो नेवारहरूको एकदमै गल्दिया हेर्दा गल्दिया हेर। अब यो ठाउँ हामी यो बन्दिपुर मलाई जस्तो जहाँसम्म लाग्छ किर्तिपुर जस्तो पनि लाग्छ के यो, कस्तो रमाइलो ठाउँ यो ठाउँ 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 बाबा। हिजो हामी यो बन्दिपुर दरबार होटेलमा हामी बसेर अहिले यहाँबाट हामी मनोकामना जाने क्रममा यहाँ बिहान होटेलमा ब्रेकफास्टको लागि यहाँ सबै यहाँ तयारीमा छ। यहाँ ब्रेकफास्ट यहाँबाट अब हामी मनोकामनातिर जाने क्रममा छु। बिहानको 7:30 भइसकेको छ। अहिले ब्रेकफास्टको लागि हाम्रो मित्रहरू यहाँ आदरणीय दाई सबै अहिले ब्रेकफास्टको लागि तयारीमा छु। त्यो वना ला ग्रेट वाल वना वेयर ला ग्रेट छका मसोरु झिन वेयर गाडी ढाया मरा करको वना वया।
भर्दै त भर्दैन धाला झिपिन उना यो
ड ढामल नि तुमा मरा हजुर वे वे नु।
बिहा धाइ ठुलो।
छिमिसं अन्याय नि, जिमित सय मोटर थःथःपिं वना। हँ? जि अन। ब्रेकफास्ट अहिले सबैले। का, मोटा दाइ, गय् च्वं, ठीक जू ला? आ, मोटा दाइ म्यानेजमेन्ट ठीक मजुल ला, झी हे मजुल नि। अहिले बिहान लगभग 8:45 बजिसकेको छ। अब हामी यो बन्दिपुर होटेल छोड्ने क्रममा छु। यहाँबाट अब हामी मनकामनातिर जाने क्रममा बिचमा कोही हाम्रो मित्रहरू सिद्ध गुफामा जानुभएको छ। अब हामी भेडा फार्ममा जान्छु। धेरै छैन, हामी यो गाडीमा यो लगभग 8-9 जना हामी भेडा फार्म हेर्न जाने क्रममा छु। अब बन्दीपुरबाट हामी फर्किने क्रममा यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम भनेर यहाँ लेखिरहेछ। अब हामीलाई यहाँ हेर्न दिन्छ दिँदैन थाहा त भएन। एकचोटि हाम्रो मित्रहरू उता सिद्ध गुफामा जानुभएछ भने हामी यहाँ हेर्नलाई एकचोटि हेरौँ, मिल्यो भने हेरेर जाउँला। यहाँ लगभग हामीले कुरा गर्दाखेरि एकजना चिनेको दाइसँग मिल्ने कुरा भएर अब हामी हेर्न जाँदैछु।
यहाँ इन्जेक्सन गर्छु त, फोटो।
ए, उसो भइहाल्यो नि।
हजुर।
बाख्रा हामीले भित्र हेर्न अलि गाह्रो हुने रहेछ। सबै यहीँ बाहिरै ल्याइदिएछ।
होइन, पर्दैन, पर्दैन।
बाख्रा भनेपछि धेरै रहेछ बाख्राहरू।
हामी मनोकामना जानुपर्छ।
सुदन खै, अब त्यो गार्ड दाइले के
त्यो खास छ लैना तइदियो यार।
बिउ, बिउ राख, बिउ। बिउ, बिउ।
हामी बन्दीपुरबाट फर्किँदै गर्दा अहिले लगभग हामी यो कुरिङतारमा 12:10 भयो। अब हामी यहाँ कुरिङतारबाट मनकामना केबुल कारबाट चाहिँ हामी मनकामना जाने क्रममा छु। अहिले केबुल कार स्टेसन कुरिङतारमा हामी लगभग पुगिसक्यो। यो कुरिङतार स्टेसनमा यहाँबाट हामीले केबुल कार पनि देखिसक्यो। हामी मनकामना दर्शन गर्नको लागि यहाँ लाइन बस्न आज धेरै मान्छेहरू रहेछ। आइतबार भएर होला सायद यहाँ हजारौँजना मान्छेहरू लाइन बसिरहेको छ। अत्यन्तै लाइन रहेछ यहाँ। अहिले दिउँसोको 12:45 बजिसकेको छ। अब हामी सायद 1 घन्टा लाइन बस्नुपर्छ होला। 2082 साल आज चैत्र 29 गते। एकदमै भिड रहेछ यो आज आइतबार, सायद बिदा भएर होला।
सरी।
दिउँसो लगभग अब 2:15 भइसकेको छ। अब हामी लगभग लगभग केबुल कार नजिक, अब 1-2 मिनटमा हामी यहाँ अगाडि नै आइसकेको छु। अब केबुल कारमा बसेर हामी माथि जाँदैछु। हेलो।
आउँछ।
ओ, नो।
आउनु मेन्दै।
ल।
8जना भयो।
ए, ज्यू ला, बढी हुन्छ?
तपाईँको पनि फोटो है।
उता हेर्नु नि।
केबुल कार छम्म बोझ ठाउँ उनार्ने।
मनकामना माई की जय।
ए, का।
हाम्रो फोटो खिच्नु।
न, जिउ न छौ ल।
ए, रे क्या, ए।
थन का।
माइला जिम्सा झि माइल बेसो, अले पैसा मागा सुन जिम। मला।
लस। ड्राइभर छेनिका मनकामना वने प्रोग्राम मरु, अन्तिके ठेगाना मेगु भति थपे नाइबी, धेरै डबल नाइबी।
डर लाग्ने, 5-10, 5 मिनट जोग्यो नि। डर लाग्ने मान्छे भयो भने डर लाग्ने चाहिँ, डर लाग्ने।
लगभग हामी मनकामना पुग्नलाई अन्तिम केबुल कारको स्टेसन आइसकेको छ। अब हेरौँ। 2:30 पनि बजिसकेको छ। अन्तिम लगभग हाम्रो चाहिँ पुगिसक्यो।
28 तक डुङ्गी छु।
स्टेसन आयो।
28।
अब हामीले मनकामना दर्शन गरेर अहिले लगभग बेलुकीको 3:45 बजिसकेको छ। यहाँ मनकामना ठिक मन्दिर अगाडि पुरानो यहाँ हिँड्ने यो जुन बाटो छ, त्यहाँनिर हामीले अब चिया र सेल तरकारी खाने पनि हामीले कार्यक्रम जोडाएको छु।
पहिला हिँडेर आउने बाटो हो।
अहिले अब प्राविधिक कारणले होला सायद यो केबुल कार यो रोकिरहेछ। हामी यहाँ बस्दा बस्दै ग्याम आएका बहुत ग्याल कि जो कि खर्चका क्वाउन ला? मला छु हो, हजुर, ग्यार खर्चका।
सबै रोक्छ नि, अब हाम्रो मात्र होइन नि त, रोकेपछि।
दिल्ला फुके दिउ न।
झन् हामीलाई भन्दा उहाँहरूलाई डर लाग्छ, हाइट हुन्छ, हामी तल पुगिसक्यो खोलाको छेउमा। हामी एक स्टेजमा पुगिसक्यो।
खर्चका क्वाउन धारा, तःजाथा लाटका। चिजाथा लासा तिन यावा
गयो, गयो, गयो।
थाहा छ ल।
बत्ती गएपछि जेनेरेटर चलाउनु एक 2 मिनट लागिहाल्छ। माटो कति मलिलो। झुलुङ्गेमा पनि जानु पाएको छैन, खोलामा पनि जानु पाएको छैन।
अहिले बेलुकी लगभग 8:45 बजिसक्यो। हामी खाना मनकामनाबाट खाना खाने क्रममा अहिले हामी गल्छीमा एउटा होटेलमा सबैले खाना खाएर अब यहाँबाट हामी घर फर्किँदा कति बज्छ, सायद 11 बज्छ होला। अहिले हामी जाने क्रममा छु। यो गल्छीमा एकजना यो जुन लक्ष्मी होटेल भनेर लेखिरहेछ, यो भक्तपुरको एकजना साउजी रहेछ। उहाँ हाम्रो अब नेवाः भनौँ, उहाँलाई नेवारी कुरा गर्न पनि आउँछ। उहाँको होटेलमा खाएर अहिले हामी जाने क्रममा छु। तपाईँको घर भक्तपुर रे हो?
मेरो होइन।
हँ?
मेरो होइन।
कसको नि? बाजेको?
बाजेहरू।
ए, तपाईँहरू यहाँ कहिलेदेखि आउनुभएको?
बाजेहरू। हामी यहाँ त चार पुस्ता भयो।
चार पुस्ता यहाँ गल्छीमा आउनुभएको?
यही हाम्रो यहाँ आसपास हो।
यो घर तपाईँकै हो? ए, खाना एकदमै मिठो खुवाउनु भयो। त्यही त, तपाईँ भक्तपुर भनेर अब मेरो महेन्द्र दाइले यहाँ लिएर आयो। हामी लगभग अब कतिजना रे आज खाना खाने?
24 जना।
24 जना यहाँ खाना खायो, मिठो भयो है। ल, अब पछि पछि पनि तपाईँकै होटेलमा आउँछौँ हामी है।
मिठो मानिदिनु भयो।
तपाईँ के ऊ भक्तपुरमा ठहर के?
हामी श्रेष्ठ हौँ।
श्रेष्ठै हो? ए, त्यहाँ त माकजु, फैजु, के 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 धेरै थर छ नि, होइन?
भने तर हामीलाई चाहिँ आउँदैन, बाजेहरू आउनुभयो।
नेवारी कुरा केही बुझ्दैन? अनि के बुझ्ने प्रयास नगरे कि? अहिले त अब नेवारी कुरा त अलिअलि कुरा गर्न सिके हुन्थ्यो नि।
सिक्न त हो।
अनि ठहर लेख्दाखेरि श्रेष्ठै लेख्नुहुन्छ?
हामी श्रेष्ठ लेख्छौँ।
होइन, मैले भन्नु खोजेँ, अब नेवारी कुरा तपाईँको बाजेलाई त थाहा होला नि?
बाजे, बुवासम्मलाई आउँछ।
तपाईँको बुवासम्म थाहा छ? बुवाले कुरा गर्नुभएको केही याद छ?
हल्का छ।
के के भन्नु, नेवारी कुरा शब्द थाहा हुने एउटा दुईटा भनिदिनुहोस् न।
नेवारी कुरा अब 25 वर्ष भयो।
भनिदिनुहोस् न, केही कुरा भन्नुहोस् न। यो भातलाई के भन्छ?
जा।
जा भन्छ? ए, त्यो थाहा रहेछ है।
लह, पानी।
पानीलाई के भन्छ?
लह भन्छ हाम्रो।
लह भन्छ? ए, ल, त्यति थाहा हुनु पनि अब राम्रै हो। अनि उहाँ भाउजू पनि नेवारै हो?
भाउजू नेवारै हो।
त्यो भक्तपुर, उहाँको माइती कहाँ हो?
भक्तपुरै हो।
भक्तपुरै हो? भाउजू, तपाईँलाई पनि नेवारी कुरा आउँदैन?
म प्योर नेवार हो तपाईँभन्दा पनि।
होइन, आउँछ कि आउँदैन कुरा गर्नु?
बाहुनको समाजमा हुर्केर।
नेवारी कुरा गर्न आएन भनेदेखि गाह्रो हुन्छ तपाईँ नेवारी हामीले।
अब यति भएको, अब गाह्रो भइगयो।
यसरी अहिले नेवार भाषा सङ्कटमा छ। यहाँ यो गल्छीमा पसल राख्ने एउटा नेवार भएर पनि अब आफ्नो नेवाः कुरा जान्दैन भन्दाखेरि मलाई मन दुख्यो। तर पनि ठिकै छ, उहाँले शब्दहरू थाहा हुने रहेछ, नेवाः कुराहरू एउटा दुईटा थाहा हुने रहेछ। छिमिया जा लिपुल नल, आछु नाउलाई या। ए, कि जा बाग्ना गाडी तो नयाँ नो। अब हामी आजको दिनमा सायद घर पुग्दा लगभग 11 बज्छ होला हाम्रो अन्दाजमा। अब कुरा गर्दा गर्दै अहिले यहाँ 8:45 त यहीँ भइसक्यो। अब यहाँबाट काठमाडौँ अब पुग्दाखेरि